हुन त सुरुवातमा मानिसहरू शाकाहारी भए पनि करिब 20 लाख वर्ष पहिलेबाट जब उनीहरू अफ्रिकाका जंगलबाट विश्वभर छरिन पुगे, तब फल र वनस्पतिको अभावमा मानिसहरू मांसाहारी बन्न पुगे। मतलब मानिसहरूले आजभन्दा हजारौं वर्ष पहिलेबाटै शिकार गर्न सुरु गरेका थिए। त्यतिबेला मानिसहरूले शिकार गर्नका लागि समयसँगै विभिन्न तरिकाहरू प्रयोग गर्दै आएका थिए। सुरुवातका दिनहरूमा उनीहरूले आफ्नै हातले बनाएका औजारहरूको प्रयोग गरेर शिकार गर्ने गर्दथे भने समय बित्दै जाँदा मानिसहरूले तरवार र भालाको प्रयोग गरेर शिकार गर्न थाले। अझ मानिस खेतीपाती र पशुपालनको युगमा आइपुग्दा त उनीहरूले शिकारका लागि स्वयं पशुपंक्षीकै समेत प्रयोग गर्न थाले। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानिसले शिकारका लागि प्रयोग गर्ने केही शिकारी पशुपंक्षीहरूको बारेमा बताउनेछौँ। Eagle hunters. अहिले पनि कैयौं देशका मानिसहरू शिकार गर्नका लागि इगल अर्थात् चिलको प्रयोग गर्ने गर्दछन्। त्यसो त चिलको गणना सबैभन्दा डरलाग्दा पन्छीहरूमा गर्ने गरिन्छ। चिलहरू ठूला ठूला जनावरदेखि लिएर मानिसमाथि पनि आक्रमण गर्न पछि पर्दैनन्। मंगोलियामा कजाक जातिका मानिसहरू शिकार गर्नका लागि चिलको प्रयोग गर्ने गर्दछन्। उनीहरू चिललाई घरपालुवा बनाएर लामो समयसम्म प्रशिक्षण दिने गर्दछन्। त्यसो त चिललाई प्रशिक्षण दिन त्यति सजिलो भने छैन। अहिले पनि मंगोलियामा केही यस्ता गाउँहरू बाँकी रहेका छन् जहाँ मुस्किलले 8-10 घरका मानिसले आफ्नो पेट भर्नका लागि इगल हन्टरको सहायता लिने गर्दछन्। यी कजाक जातिका मानिसहरू चिलको सहयोग लिएर विभिन्न प्रकारका जनावरको शिकार गर्ने गर्दछन्। मानिसहरूले दौडेर स्याल, खरायो जस्ता छिटो कुद्न सक्ने जनावर समात्न सक्दैनन्। यहाँका मानिस चिलका साथसाथै गाई, घोडा, भेडा जस्ता जनावर पनि पाल्ने गर्दछन्। तर अहिले चिल पालेर शिकार गर्ने तरिका बिस्तारै हराउँदै गइरहेको छ, किनकि आजका युवा पिँढीमा इगल हन्टिङ प्रविधिप्रति खासै रुचि देखिँदैन। साथै यो तरिका निकै जोखिमपूर्ण पनि छ र चिललाई प्रशिक्षण दिन पनि निकै लामो समय लाग्ने गर्दछ। यस प्रकारको शिकार गर्ने तरिका बचाइराख्नका लागि मंगोलियामा गोल्ड इगल फेस्टिभल पनि आयोजना गर्ने गरिन्छ। Giant otters. मानिसहरूले सदियौंदेखि आफ्नो पेट भर्नका लागि माछा खाँदै आएका छन्। संसारका कैयौं देश र सहर यस्ता छन् जहाँ माछा पालनबाट नै मानिसको जीविकोपार्जन चलिरहेको छ। यति मात्रै होइन, कति देशको अर्थव्यवस्था नै माछा पालनबाट टिकिरहेको छ। नेपालमा पनि धेरै मानिसले माछा पालन गरेर आफ्नो जीवन चलाउँदै आएका छन्। त्यसो त माछाको शिकार गर्ने एउटै व्यावसायिक प्रविधि भनेको जाल अथवा बल्छी नै हो। तर बंगलादेशमा भने माछा समात्नका लागि माझीहरू आज पनि जाइन्ट अटर्सको सहयोग लिने गर्दछन्। हुन त जाइन्ट अटर्स निकै खतरनाक मानिन्छन् र प्राय समूहमा रहने गर्दछन्। तर बंगलादेशका मानिसहरू जाइन्ट अटर्सलाई घरपालुवा बनाउने गर्दछन्। बंगलादेशको सुन्दर वन तथा मेमरू जस्ता जंगलका माझीहरू माछा समात्नका लागि अटर्सको सहायता लिने गर्दछन्। उनीहरू अटर्सलाई नदीको किनारामा लगेर खुल्ला छोडिदिने गर्दछन्। त्यसपछि अटर्स डाइभ गरेर नदीमा जान्छन् र कुन स्थानमा माछाको झुन्ड छ भन्ने पत्ता लगाउँछन्। त्यसपछि अटर्सले आफ्नो मालिकलाई माछा धेरै भएको स्थानका बारेमा जानकारी दिने गर्दछन् र माझीहरू त्यही स्थानमा जाल फ्याँक्ने गर्दछन्। यसका लागि अटर्सलाई प्रशिक्षण दिने गरिन्छ। दिउँसो मात्रै होइन, रातको समयमा पनि माझीहरूलाई माछा समात्न अटर्सले सहयोग गर्ने गर्दछन्। तर यो कला पनि केही मानिसहरूसँग मात्रै बाँकी रहेको छ। यो बंगलादेशका मानिसहरूको माछा समात्ने प्राचीन कला हो। यो कला बिस्तारै लोप हुँदै जानुको कारण अटर्सको संख्यामा आएको ह्रास पनि एक हो। कार्मोरेन्ट्स। कार्मोरेन्ट्स ठूला पखेटा भएको पन्छी हो। विगत करिब 1300 वर्षदेखि जापानमा माछा समात्नको लागि कार्मोरेन्ट्सको प्रयोग हुँदै आएको छ। कार्मोरेन्ट्सको सहायताले माछा समात्ने तरिकालाई जापानमा उकाई भनिन्छ। जापानका साथै चीनमा पनि यो तरिका प्रयोग गरेर सदियौंदेखि माछा समातिँदै आएको छ। वास्तवमा कार्मोरेन्ट्सले आफ्नो लामो चुच्चाको सहायताले सजिलै माछा समात्ने गर्दछन्। माझीहरूले एकैपटक कैयौं कार्मोरेन्ट्सलाई बाँधेर नदीमा लैजान्छन् र त्यहाँ छोड्ने गर्दछन्। सबै कार्मोरेन्ट्सको घाँटी बाँधिएको हुन्छ र त्यसको धागो डुङ्गामा बाँधिएको हुन्छ। कार्मोरेन्ट्सले समातेको माछा निल्न नसकोस् भनेर उसको घाँटीमा धागो वा डोरीले बाँधिएको हुन्छ। हुन त यो एक प्रकारको अमानवीय व्यवहार नै हो, तर माझीहरूले यो तरिका प्रयोग गरेर वर्षौंदेखि आफ्नो पेट पालिरहेका छन्। यो कामका लागि कार्मोरेन्ट्सलाई प्रशिक्षण पनि दिने गरिन्छ। उनीहरूलाई नदीमा गएर माछा समातेपछि डुङ्गासम्म ल्याउने प्रशिक्षण दिने गरिन्छ।
त्यसपछि सबै कार्मोरेन्ट्सको चुच्चोबाट माछा निकाल्ने गरिन्छ। त्यसो त चीनमा पनि केही माझीहरूले यसरी नै माछा समात्ने गर्दछन्, तर चीनमा भने माछा समात्न माझीहरू नदीमा जाने गर्दैनन्। उनीहरू किनारमै बस्छन् र कार्मोरेन्ट्स माछा समातेर त्यहीँ आउने गर्दछन्। कार्मोरेन्ट्सका अलावा स्नेक बर्ड र डार्टर्सलाई पनि माछा समात्न यसरी नै प्रशिक्षित गर्ने गरिन्छ। डल्फिन। त्यसो त डल्फिन एक समझदार बुद्धि भएको जलचर प्राणी हो। डल्फिनको प्रयोग गरेर मानिसहरू शिकार गर्नका लागि समेत प्रयोग गर्ने गर्दछन्। ब्राजिलमा लेगुना नामक एउटा समुद्री तट रहेको छ। त्यहाँ माछा मार्नका लागि माझीहरूले डल्फिनको सहायता लिने गर्दछन्। यसरी शिकार गर्दा डल्फिनहरूले समुद्रमा रहेका माछाहरूको समूहलाई किनारसम्म ल्याउने गर्दछन्। जब माछाहरू समुद्रको किनार वा माझीहरूको डुङ्गाको नजिक आइपुग्छन् तब डल्फिनले इसारा दिन्छन् र माझीहरूले जाल हालेर सबै माछा समात्ने गर्दछन्। यही कारण पनि डल्फिन र मानिसलाई राम्रो साथी मान्ने गरिन्छ। मिङ्क। मिङ्क एक प्रकारको अर्धजलीय मांसाहारी प्राणी हो। संसारमा युरोपियन मिङ्क र अमेरिकन मिङ्क गरी यसका दुई प्रजाति पाइन्छन्। मिङ्कले धेरै मात्रामा माछा समात्न त सक्दैन, तर पनि मानिसहरू यसलाई माछा समात्न प्रयोग गरेर आफ्नो पेट भर्ने गर्दछन्। यिनीहरूको बुढी औँला घुम्रिएको हुन्छ। यसकारण यो जीव लामो समयसम्म पनि पानीमा रहन सक्छ र सजिलैसँग तैरिन पनि सक्छ। मिङ्क पानीमुनि गएर मुखले माछा समातेपछि पानी बाहिर आउने गर्दछ। मिङ्कले एक पटकमा एउटा मात्रै माछा समात्न सक्दछ। पानीभित्र यसको गति पनि निकै तीव्र हुन्छ, तर माछा समात्नका लागि यिनीहरूलाई प्रशिक्षण दिनुपर्ने हुन्छ। संसारका धेरै कम क्षेत्रमा मात्रै माछा समात्नका लागि मिङ्कको प्रयोग गर्ने गरिन्छ। सर्पको प्रयोग। सर्पले पनि माछा समात्न मानिसलाई सहयोग गर्दछ भन्ने सुन्दा सायद तपाईलाई अचम्म लाग्न सक्छ। हो, मानिसहरूका लागि खतरनाक साबित भएको सर्प फिसहोल प्रविधिको प्रयोगमा माछा समात्नका लागि निकै उत्तम मानिन्छ। यो तरिकाबाट माछा समात्नका लागि मानिसहरू समुद्र वा नदीमा जाँदैनन्। उनीहरू नदी किनाराको जमिनमा एउटा प्वाल पार्ने गर्दछन् र त्यो प्वालबाट सर्प पठाउने गर्दछन्। सर्पदेखि डराएर माछा तथा पानीमा बस्ने अन्य प्राणी त्यही प्वालबाट बाहिर आउने गर्दछन्। त्यसपछि मानिसहरू माछा समाउने गर्दछन्। सर्पले माछाहरूलाई प्वालबाट बाहिर निस्कन बाध्य पार्ने गर्दछ। ब्वाँसोको प्रयोग। इतिहासकारका अनुसार आजभन्दा करिब 40-50 हजार वर्ष पहिले मानिसहरू ब्वाँसोको सहयोगले शिकार गर्ने गर्दथे। अफ्रिकाको जङ्गल र मैदानहरूमा ब्वाँसा र मानिसहरूबीच राम्रो दोस्ती हुने गर्दथ्यो। उनीहरूबीच कसरी दोस्ती भयो र उनीहरू एक अर्कालाई किन हानि पुर्याउँदैनथे भन्ने बारेमा भने अहिले पनि खोजी जारी छ। त्यतिबेला मानिसहरू ब्वाँसाहरूलाई आफ्नो साथमा राख्ने गर्दथे र ब्वाँसाहरूले अन्य जनावरका बारेमा मानिसलाई जानकारी दिने गर्दथे। कुनै कमजोर जनावर देखिए भने ब्वाँसोले मानिसहरूका लागि आफै पनि आक्रमण गरिदिन्थे। यदि धेरै ठूला जनावर भएमा पत्थरबाट बनेका हतियार प्रयोग गरेर मानिसहरूले त्यसमाथि आक्रमण गर्ने गर्दथे। ठूलो जनावरको शिकार गरेपछि मानिस र ब्वाँसा दुवै मिलेर त्यसको मासु खाने गर्दथे। त्यतिबेला मानिसहरू प्रायजसो गैंडा, अर्ना, सिंह जस्ता जनावरको शिकार गर्ने गर्दथे। तर आजको समयमा ब्वाँसो पाल्न हिम्मत गर्ने मानिस फेला पार्न कठिन छ। संसारका कैयौं देशमा आज पनि शिकार गर्ने प्राचीन तरिका जीवितै छन्, तर नेपालमा भने शिकार गर्न यस्ता तरिका प्रयोग गरिएको पाइँदैन। त्यसको प्रमुख कारण शिकार गर्न बनाइएका कडा नियम पनि हुन सक्छन् र यस्ता सबै जनावरलाई हामी घरपालुवा बनाउन पनि सक्दैनौँ। दर्शकवृन्द, के शिकार गर्नका लागि मानिसहरूले प्रयोग गरेका यी तरिकाहरू जायज छन् त? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।